Are you feeling? Feeling what? Great. How are you feeling? Feeling happy? 10 मात्रै।
आफन्तजन, सम्धी सम्धिना, भोलि गएर म पनि सम्धीमा भोलि यसरी आउनुपर्ने हुन्छ। छोराछोरी हुँदैन। त्यसले गर्दाखेरि भनेको बाटो पनि खुलो, एउटा सम्बन्ध गाँसियो, होइन? उहाँ जस्तो उहाँ क्याप्टेन साहबलाई म चिनेको थिइनँ, हिजो चिनेँ मैले। अनि अहिले पनि अघि पनि हाम्रो कुराकानी पनि भयो, होइन? अनि फोटोसोटो खिच्यो, सबैसँग हाम्रो आफन्त रहेछौँ भन्ने कुरा प्रष्ट भएको छ नि, होइन? अनि त्यसले गर्दाखेरि भनेको यो अहिले हामीले यो रीतिरिवाज हामीले कतिपय बिर्सेर भुलिसकेको हौँला, तर यो भुल्नु हुँदैन भन्ने एउटा मेरो मनसाय हो, मान्छेको व्यक्तिगत हिसाबले पनि। र हामी सम्पूर्ण किराँत राई परिवारहरूलाई म यही आह्वान गर्दछु, हामीले आफ्नो संस्कार कहिले बिर्सिनु भएन। छोरा नाति पनातिलाई आफूको के कुन पाछा हो, होइन, के राई हो, आफ्नो सामेक के हो, यो विषयमा सामेक भन्ने चाहिँ जोसुकै नानी केटाकेटीहरूलाई अब छोराछोरीलाई सुनाउनुपर्छ भन्ने पनि म सन्देश दिँदै म आज कार्यक्रम सुरुवात गर्दैछु। अब सम्धी यतापट्टि हाम्रो बेहुलापट्टिको सम्धी, होइन, श्री राजमान सिंह राई, उहाँ दिलुङसा, बान्तावा दिलुङसा हुनुहुन्छ, होइन। अब यता हाम्रो यता सम्धी साहब, चामलिङ,
सम्धी साहब, सबिन राई,
सबिन राई, गायक कलाकार हुनुहुन्छ, होइन? उहाँको पाछा
पाछा चाहिँ सिमसा,
होइन? सामेक अहिले भनिएन, सामेक हामीले लेखिरहेको छौँ। भोलि चित्रामा लाउँदाखेरि, चुलामा लाउँदा मुद्दुम गर्दा हामी गर्छौँ, होइन? यो कुरा चाहिँ अहिले पनि म यहाँलाई के अनुरोध गर्छु भने मुद्दुम चाहिँ कसैले पनि नबिर्सनु है हामीले। मुद्दुम भनेको इम्पोर्टेन्ट हाम्रो राईहरूको चाहिँ, होइन? यो भनेको चाहिँ तपाईँको के हो भन्नुहुन्छ भने मर्दा पर्दा, मर्दा र पर्दा।
तिमीलाई भनेको थिएँ, मायामा कसम खाएको थिएँ, दुलही बनाउँछु तिमीलाई भनेको थिएँ। तिम्रो तारिफ सुनाई बामालाई फकाई, तिम्रो तारिफ सुनाई बामालाई फकाई। ए आउँदैछु है लिन तिमीलाई, हेर म त बाजा बजाई बजाई।